मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको इतिहासमा एउटा फरक पृष्ठभूमि बोकेर आएको एउटा राजनीतिक सङ्गठन, जसले नेपालको एउटा कालजयी अवस्थामा यहीँकै भूमिपुत्रहरू, यहीँकै मूलवासीहरूलाई टुक्रा टुक्रा पारिदिएर, चिया चिया पारिदिएर, विभिन्न जातजातिमा विभक्त पारिदिएर लामो समयसम्म एक छत्र राज गरिरहेको अवस्थामा यहाँको शासकहरूलाई त्यो बेलाको पञ्चायती व्यवस्थाको परवाह नगरिकन एउटा चुनौती दिँदै नेपालका समग्र यहाँका 80% मूलवासी मङ्गोललाई, मूलवासी मङ्गोलको अस्तित्व अधिकारको निम्ति अब लड्नु पर्ने रहेछ, अधिकार खोज्नु पर्ने रहेछ भनेर एउटा विद्रोही व्यक्तित्वको रूपमा निस्किनु भएको तिनै महान व्यक्तित्व, तिनै एउटा दार्शनिकको आज जन्मदिन। उहाँ हुनुहुन्छ डाक्टर गोपाल गुरुङ। आज हामीले उहाँको जन्म जयन्ती मनाउँदै गर्दाखेरि बुझ्नुपर्ने कुरो के छ भने मानिसको जीवनमा जन्म पछाडि मृत्यु अवश्य आउँछ, तर महत्त्वपूर्ण कुरो के हो भने त्यो प्रकृतिको नियम हो। जन्म पछाडि मृत्यु अवश्य पनि आउँछ, प्रकृतिको नियम हो। तर जन्म पछाडि मृत्युसम्मको सङ्घर्ष, सङ्घर्षको यात्राहरू, त्यो सङ्घर्षको जीवनमा आएका चुनौतीहरूको अवस्था कस्तो थियो भन्ने कुराहरू गौर गर्नु त्यो महत्त्वपूर्ण हो। हामी सबै यस धरतीमा जिउँछौँ, यस धरतीमा जिए पछाडि मर्छौँ। सबै मानिस जिउँछ मर्छ, तर अक्सर व्यक्तित्वहरू जसले आफ्नो जीवनको एउटा असाधारण व्यक्तित्वको रूपमा एउटा परिचय दिएर जान्छन्, त्यस्ता महान व्यक्तित्वहरूमध्येमा एक व्यक्तित्व हुन्छ डाक्टर गोपाल गुरुङ। आज उनै डाक्टर गोपाल गुरुङ जो यस सङ्गठनको हामी यहाँका सम्पूर्ण 80% मूलवासी मङ्गोलको मुक्तिको निम्ति सङ्घर्ष गर्दै आइरहेका हाम्रो गौरवशाली सङ्गठन मङ्गोल अर्गनाइजेसनको एउटा संस्थापक प्रेसिडेन्ट हुनुहुन्थ्यो। आज उनै महान व्यक्तित्व एउटा दार्शनिकको 89औं जन्मजयन्ती मनाउँदैछौँ उहाँको भौतिक शरीरको अनुपस्थितिमा। किनभने हामीलाई थाहा छ, हामीले 8 वर्ष अगाडि उहाँलाई गुमाइसकेका छौँ। 8 वर्ष अगाडि गुमाइसकेका छौँ। भर्खरै मात्रै हामीले आठौँ स्मृति सभा मनाइसकेका छौँ। त्यसले गर्दाखेरि आज 8 वर्ष पछाडि उहाँलाई गुमाइसकेपछि आज 8 वर्ष पछाडि उहाँको अनुपस्थितिमा हामीले उहाँको 89औं जन्मजयन्ती मनाउन गइरहेका छौँ। हो, अघि साथीहरूले भन्नुभयो, मान्छेको जीवनमा जन्म पछाडि मृत्यु अवश्य आउँछ, तर जन्म पछाडि मृत्युसम्म भएका सङ्घर्षको यात्रा कस्तो थियो, सङ्घर्षको दौरानमा भोगेका चुनौतीहरू कस्ता थिए त? विश्वमा त्यस्ता महान महान व्यक्तित्वहरू छन् जसको जीवनी आज तपाईँहरूले पढ्ने गरेका छौँ, जसको जीवनी तपाईँहरूले पढ्ने गरेका छौँ। मार्टिन लुथर किङहरू, नेल्सन मण्डेलाहरू, डाक्टर अम्बेडकरहरू, डाक्टर गोपालहरू र तिनै व्यक्तित्वहरूमध्ये एक एउटा नक्षत्र हो डाक्टर गोपाल हो। सबैको आफ्नै योगदान छ, सबैको आफ्नै एउटा सङ्घर्ष छ। त्यसमा पनि फरक सङ्घर्ष के छ भने जसरी एउटा दक्षिण अफ्रिकामा एउटा अश्वेत र श्वेत बिचको एउटा यात्रा थियो, अश्वेत र श्वेतको सङ्घर्ष थियो, त्यो सङ्घर्षको मैदानमा अश्वेतहरू प्रतिनिधित्व गर्दै नेल्सन मण्डेलाले जब 29 वर्षमा एउटा वैचारिक सङ्घर्ष लडे, 29 वर्षमा पटक पटक जेल गए र 29 वर्षको सङ्घर्ष पछाडि त्यहाँ पनि श्वेतहरूको जर्जर शासन व्यवस्थाबाट मुक्त गराएर छाडे, त्यहाँको अश्वेतहरूलाई मुक्त गराएर छाडेको थियो। हो, त्यस्तै त्यस्तै प्रवृत्तिको नेपालको इतिहास पनि। नेपालको इतिहासमा चाहिँ यहाँ धेरै खालको प्रपञ्चहरू चाहिँ धेरै खालको कथाहरू सुनाइयो, धेरै खालको कथा सुन्ने पात्रहरू तपाईँहरू बन्यो, तर त्यसमा बुझ्नुपर्ने कुरा फरक छ। यहाँ धेरै खालका क्रान्तिका
ढिङ माग्थे, धेरै खालका क्रान्तिका नाराहरू भाषणहरू छाँटे, तर त्यसमा हामीले परिवर्तन काहीँ पनि पाएनौँ। हामीले परिवर्तन पाउँछौँ कि भनेर त्यहाँ त्यो क्रान्तिको नाराहरू लिएर हामी धेरैचोटि हिँड्यौँ, हाम्रा कैयौँ पुस्तौँ पुस्ता हिँडे, तर कालान्तरमा हामीले केही पनि पाएनौँ, पायौँ त केवल शून्य पायौँ। त्यसले गर्दाखेरि नेपालको राजनीति पनि हिजो 20% हिन्दू आर्य शासक वर्ग र यहाँको 80% मूल बाँचको एउटा वर्ण विभेद अथवा नस्ल विभेद थियो। त्यो वर्ण विभेद र नस्ल विभेदको अन्त्यको राजनीति चाहिँ नेपालको खास राजनीति हो भनेर पहिलोचोटि आवाज फ्याँक्ने, पहिलोचोटि क्रान्तिको ज्वाला फ्याँक्ने, क्रान्तिको ज्वाला लिएर अगाडि बढ्ने व्यक्तित्व गोपाल गुरुङ हुनुहुन्छ। यस्ता महान व्यक्तित्वको जन्मदिन मनाउनु तपाईँ हामी आफैमा एउटा गर्वान्वित कुरा हो। हामीले अघि साथीहरूले भन्नुभयो, जन्मदिन त हामी सबैले मनाउँछौँ, तर जन्मदिन मनाउँदै गर्दाखेरि जन्मदिन मनाउँदाको सार्थकता के हो त, त्यसको भाव के हो त भन्ने कुरा हो। हामीले जन्मदिन मनाउँदै गर्दाखेरि जीवनमा हामीले के दिउँ त, हाम्रो समाजलाई के दिउँ, हाम्रो समुदायलाई के दिउँ, यो राष्ट्रलाई के दिउँ, यो देशलाई के दिउँ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामीले जसको जन्मदिन मनाउँदैछौँ, उहाँले यो राष्ट्रको सम्पूर्ण नेपाली जनताको निम्ति समानतामा बाँच्न पाउनुपर्छ, भातृत्व भाइचाराको बन्धुत्वको भावना बाँधेर बाँच्न पाउनुपर्छ, स्वतन्त्रपूर्वक सबै नेपाली नागरिक बाँच्न पाउनुपर्छ भन्ने मूल नारा लिएर हिँड्ने व्यक्ति नै वास्तवमा गोपाल गुरुङ हुनुहुन्छ। त्यस्ता महान व्यक्तित्वको जन्मदिन मनाउँदैछ आज। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, जसलाई हामीले महामानव उपाधि दिइसकेका छौँ, महामानव हामीले त्यसै उपाधि दिएको होइन, उहाँले उहाँको जीवनमा भोग्नुभएका उतार चढावहरूलाई छिटोदै उहाँले पुर्याउनुभएका राष्ट्र र देशको लागि, देश र जनताको लागि पुर्याउनुभएको योगदानको मूल्याङ्कन गरेर हामीले यो सङ्गठनले उहाँको योगदानको मूल्याङ्कन गरेर उहाँलाई महामानव उपाधि दिएको। त्यसकारण हामीले मानव मात्र होइन, मानवहरूको पनि महामानवको जन्मदिन मनाउँदैछौँ आज। त्यसले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव ज्यूको जन्मदिन मनाउँदै गर्दाखेरि मैले सम्झनै पर्छ, मैले भन्नै पर्छ, आज उहाँले जुन विद्रोह गर्नुभएको थियो, जुन कदम चाल्नुभएको थियो, यो देशमा शताब्दीौँ शताब्दीदेखि लिएर लादिएका शोषण, दमन, अन्याय, अत्याचारको विरुद्धमा, विभेदको विरुद्धमा जुन कदम चाल्नुभएको थियो, जुन कलम उठाउनु भएको थियो, त्यस विरुद्ध राज्यले षड्यन्त्र नगरेको होइन, त्यसको लागि राज्यले दमन नगरेको होइन, शोषण के अरे चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ अन्याय अत्याचार नगरेको होइन। धेरै कष्ट भोग्नुभयो। उहाँले कहिले पनि आफ्नो कदमलाई, आफ्नो साहसलाई नमानिकन अगाडि बढ्नुभयो। त पछि यो गोपाल गुरुङलाई कुनै हाल्न नसक्ने रहेछ भन्ने मूल्याङ्कन गरिसके पछाडि, निर्णय गरिसकेपछि यहाँका त्यतिखेरका तत्कालीन शासकहरूले उहाँलाई अञ्चलाधीशको उपाधि दिए, लोभ पनि देखाए, राजदूतको लोभ पनि देखाए। अञ्चलाधीशको लोभ देखाउँदा पनि, राजदूतको लोभ देखाउँदा पनि, त्यस्ता ठुल्ठुला लोभ देखाउँदा पनि मैले त्यो लोभमा प्रलोभनमा फसिकन मैले उठाएको आवाज भनेको मेरो एउटै व्यक्तिको लागि मात्रै उठाएको आवाज होइन। मैले उठाएको आवाज भनेको यहाँका सारा बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलको लागि मात्रै के अरे त्यो लागि उठाएको आवाज हो। यहाँको 80% मूलवासी मङ्गोलको मुक्तिको लागि उठाएको आवाज हो। जुन मुक्तिको आवाजले मूलवासी 80% मूलवासी मङ्गोल मात्र नभएर यहाँका समग्र नेपाली जनताहरू शिर ठाडो पारेर बाँच्न पाउँछन्। त्यसका निम्ति मैले मेरो कदम कदापि मैले चाहिँ छोड्नु हुँदैन भनेर उहाँले निर्णय गरिसकेपछि निरन्तर लाग्नुभयो, निरन्तर लाग्नुभयो, जेलको जीवन सहनुभयो। त्यस्तो कठोर अवस्थामा पनि उहाँले पञ्चायती व्यवस्था, राणा शासन, पञ्चायती व्यवस्था, यस्ता क्रूर कदमहरू अहिले त त्यो अवस्था छैन। त्यस्ता कदमहरू, त्यस्ता चाहिँ शासन व्यवस्थाहरूलाई परास्त गरेर वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याइदिनु भएको छ। जुन बेला उहाँ बित्नुभयो, उहाँको मृत्यु एकदमै कष्टपूर्ण तरिकाले चाहिँ उहाँको मृत्यु भयो। उहाँ एउटा ब्लड क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। सङ्घर्ष गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै उहाँको शरीरमा ब्लड क्यान्सर भन्ने घातक रोग उहाँको शरीरमा उत्पन्न भयो। र त्यसलाई पनि जित्नको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभयो। तर प्राणघातक रोगहरूसँग सङ्घर्ष गर्दा गर्दै जित्न सकिँदैन भन्ने कुराहरू निष्कर्ष निस्केपछि उहाँले अन्तिम त हामी माझमा छोडेर जानुभयो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव ड.गोपाल ज्यू एउटा नेपाली आकाशमा मात्र होइन, एउटा यो एसियाको लागि मात्रै होइन, विश्वको लागि एउटा चाहिँ अद्भुत किसिमको एउटा नक्षत्र हो, जसले विश्वभरि नै छरिरहेका नेपालका मूलवासी मङ्गोलको निम्ति मूलवासी र मङ्गोल भएर शिर ठाडो पारेर छाती पारेर बाँच्न पाउनुपर्छ। जुनसुकै मुलुकमा पुगे पनि फर्केर आएको खण्डमा नेपालमा मूलवासी मङ्गोल भएर आफ्नो देश नेपाल नेपाल भनेर यहाँ चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भनेर उहाँले अधिकार कलम चलाउनु भएको छ। आज त्यही कलम, त्यो आवाज आज राष्ट्र अन्तर्राष्ट्रियमा गुन्जिसकेको छ। त्यो आवाज आज देशको हरेक नेपालीको ढुकढुकी बनिसकेको छ। त्यो आवाज अब चाँडै नै संसद भवनमा पुग्नै आँटिसकेको छ। त्यसले गर्दाखेरि यो आवाज सत्यको लडाइँ थियो, यो आवाज सत्यको आवाज थियो, यो लडाइँ वैचारिक लडाइँ भनेको सत्यको लडाइँ थियो। त्यसले गर्दाखेरि जुनसुकै किसिमको षड्यन्त्र बुने पनि त्यो षड्यन्त्रको पछाडि यी षड्यन्त्रकारी शासकहरू परास्त भएर गएका छन्, यी षड्यन्त्रकारी शासकहरू फेलियर भएर गइसकेका छन्। त्यसले गर्दाखेरि हामी सफलताको शिखर दिनानुदिन चुमिरहेका छौँ। त्यसकारण आदरणीय तपाईँ सम्पूर्ण महानुभावहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले चालेको कदम जुन लोकतन्त्रको निमित्त थियो, जुन प्रान्तीय शासन व्यवस्थाको निम्ति थियो, जुन सङ्घीय, जुन धर्मनिरपेक्षताको चाहिँ निम्ति थियो, त्यो आवाजको निम्ति वास्तवमा बोल्ने पहिलो व्यक्तित्व, पहिलो व्यक्ति, पहिलो दार्शनिक भनेकै डाक्टर गोपाल गुरुङ हुन्। त्यसले गर्दाखेरि उहाँ जस्तो महान व्यक्तित्व जसले जुन समयको समकालीन साथीहरूले कल्पना गरेका थिएनन्, उहाँका साथीहरूले गोपाल गुरुङले कहाँबाट ल्यायो यो लोकतन्त्र? हामीले त सुन्दै सुनेको थियौँ, स्टेजमै कहीँ पनि पाएको थिएनौँ। धर्मनिरपेक्ष सम्भव नहुने कुरा, नेपाल त हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो भनेर भन्ने साथीहरू, उहाँका समकालीन साथीहरू, पछि तिनै साथीहरू छक्क पर्दै उहाँको दर्शन जीवन्त रहँदै दिनानुदिन बढ्दै गएको अवस्थामा हेर्दा हेर्दै उहाँको समकालीन साथीहरू पशुतुल्य भएर बितिरहेका हामीले पायौँ। किनभने झुटको खेती कहिले पनि टिक्दैन, सत्यको आवाज जहिले पनि अगाडि बढिरहन्छ भन्ने कुराहरू यो चाहिँ वास्तवमा सर्वव्यापक सत्य कुरा हो। त्यसले गर्दाखेरि हामी जुन ठाउँमा छौँ, तपाईँ हामी जुन ठाउँमा छौँ सत्यको बाटोमा छौँ, तपाईँ हामी जुन ठाउँमा छौँ वैज्ञानिक युगको बाटोमा छौँ। यो वैज्ञानिक युगको बाटो अबको आवश्यकता हो। अबको आवश्यकता भनेको लोकतान्त्रिक समाजवादको आवश्यकता हो। लोकतान्त्रिक समाजवादभित्र लोकतन्त्र, धर्मनिरपेक्ष राज्य सरकार सहित समानता, भातृत्व, स्वतन्त्रता सहित न्यायपूर्ण रूपले आम नेपाली जनताहरू बाँच्न पाउनुपर्ने व्यवस्था हो। त्यो व्यवस्थाको लागि मङ्गोल लडाइँ कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जित दिनानुदिन भइरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई खतम पार्नुपर्छ भन्ने तत्त्वहरू आज आफै खतम भइरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूले ढुक्क भएर मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको निर्णयहरू हामीले प्रदेश मार्फत सर्कुलर गरेर लगाइसकेका छौँ र यहाँहरूले पनि झापा जिल्ला सभाले पनि त्यो सर्कुलरलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हरेक तौर तरिकाबाट संयमता अपनाएर बौद्धिकताको प्रयोग गरेर अगाडि बढ्नको लागि पनि यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामण्डल डाक्टर गुरुङजीको यो 89औं जन्मजयन्तीको अवसरमा तपाईँ उपस्थित तमाम आदरणीय महानुभावहरू र यो सामाजिक सञ्जालको माध्यमबाट देश विदेशमा छरिरहेका सम्पूर्ण मानवप्रति 89औं जन्मजयन्ती शुभ अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर कामना गर्दै आज 89औं जन्मजयन्ती समारोहमा मलाई पनि उपस्थित गराएर मेरो आफ्नो भनाइ दिनुभएकोमा आयोजक सभालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ चाहन्छु। धन्यवाद। जय मङ्गोल।